भिडियो हेरेर केटीहरू पछि लाग्ने के गर्नुहुन्छ दाइ तपाईँ?
अब केटी पछि लाग्नु भन्दैन, एकचोटि शर्मिलाले आज चुप्पा खाइदिनु पऱ्यो है। अब धेरै चुप्पा खाने क्यामेरामा चुप्पा खाएको देखेर त्यो मान्छेले चाहिँ कहिले मलाई भेट्नु भएको रहेछ कि एकजना म एकदम अनि मेरो फ्यान भएर क्या।
चुप्पा खान हतार भयो होला दाइ।
अनि उहाँ चाहिँ ठ्याक्क फेरि म त्यो गेस्ट हाउसमा बाहिर बसिरहेको थिएँ, अनि तपाईँ अर्कै दाइ होइन हो भने त मलाई उचालेर पछारेर टेबलमा लगाएर ओहो दाइ तपाईँ म फ्यान हो भनेर त मलाई त के गरौँ के गरौँ भने निसासी नै बनाइदियो क्या। ठिकै छ, पत्रकारज्यूहरूले नि मलाई यो ठाउँमा ल्याएको हो र मलाई ल्याउनु त खास कलौटे नै हो मेरो। अब मैले कलौटालाई भगवान् नै भन्छु है फेरि तेजेन्द्रलाई, किन उसलाई मैले दोहोरीमा नल्याए म अहिले तेजेन्द्रको दोहोरीमा दुईवटा बियर मात्रै देखेँ, दुईवटा बोतल
नपत्याएको नि त तेजेन्द्र हिजोको दिनमा प्रकाशकै भुजेलले गर्दा उसको छोरालाई उपचार गराइदिएको त हो नि त उसले त।
त्यो होइन, त्यो मलाई नि त सुन्न, अलिकति उहाँले नि के बोल्नु पर्थ्यो भने काले काले दिलवाले जुङ्गा पालेको, जाडको तालमा हिँड्छ यार बालबो सालेको, बालबो सालेको, म हो आरके, म हो आरके, मेरो साथी कलौटे।
उसले सुरुदेखि लास्टसम्म पुरो तरुनी बोकेको। तपाईँ जे भयो नि अहिलेको हिसाबमा तपाईँ सेलिब्रेटी हुन् क्या दाइ?
सेलिब्रेटी त तपाईँहरूले नि बनाइदिएको हो नि मलाई, अनि तपाईँहरूले माया गरिदिनु।
सेलिब्रेटी सोच्नुपर्छ तपाईँले।
अब तपाईँले पनि एउटा यसमा चाहिँ अलिकति
अनि यही पत्रकारले गर्दा तपाईँहरू अहिले चर्चित हुनुहुन्छ, आरके दाई भनेर चिन्नुभएको छ, दुनियाँ चिन्नुभएको त हो नि।
चर्चित
पत्रकार के गलत हो त? तपाईँले पत्रकारहरूलाई चाहिँ कतिको सम्मान गर्नुहुन्छ?
पत्रकारलाई सम्मान भनेको अलिकति उहाँहरूले चाहिँ बढी अलिक कुनै कुनै टुक्काहरू चाहिँ अलिक नमिठो हालिदिनुहुन्छ, त्यसमा चाहिँ अलिकति
अनि यही पत्रकारले गर्दा तपाईँहरू अहिले चर्चित हुनुहुन्छ, आरके दाई भनेर चिन्नुभएको छ, दुनियाँ चिन्नुभएको त हो नि।
चर्चित
पत्रकार के गलत हो त? तपाईँले चिनाउनु भयो
पत्रकार गलत हो भने अलिक कुनै कुनै ठाउँमा अलिकति उहाँहरूको अलिकति नराम्रो अनौठो अनौठो हालिदिनुहुन्छ क्या, टाइटलले गर्दा अलिकति मन दुख्छ होइन।
भन्दाले त्यो टाइटलले गर्दा तपाईँलाई।
ठिकै छ, पत्रकारज्यूहरूले नि मलाई यो ठाउँमा ल्याएको हो र मलाई ल्याउनु त खास कलौटे नै हो मेरो। अब मैले कलौटालाई भगवान् नै भन्छु है फेरि तेजेन्द्रलाई, किन उसलाई मैले दोहोरीमा नल्याए म अहिले आरके कुमार भनेर मलाई अब कोटेश्वरमा चिन्नुहुन्थ्यो, गाउँमा चिन्नुहुन्थ्यो, अब अलिअलि भिडियो थियो त्यहाँ चाहिँ ल बधाई छ भन्नुहुन्थ्यो। जहिले अहिले मेरो साथी कलौटे आइकन चाहिँ अलिकति मलाई चिनिने मौका पाइएँ।
अनि तपाईँले एकचोटि एउटा भिडियो पनि हेरेको थिएँ कि प्रकाश भुजेलको विषयमा, तपाईँले त्यहाँ एकदमै यो खलासी हो, यो खले हो भनेर बेसरी तपाईँले त्यहाँ विभिन्न गाली गराएको थियो। के हो त यो? तपाईँ र प्रकाश भुजेलको पहिलेबाट चिनजान थियो कि त्यति गाली गर्नुभयो?
अब यसमा मै सोध्छु एकछिन है, म शर्मिला ठाउँमा हुन्छु, आफैले नै प्रकाश भुजेललाई के भनेको थियो होइन, आफूले खले भनेको थियो पहिला होइन,
होइन, होइन, यता सुन्नु, मेरो कुरा त पछि रह्यो कि तपाईँलाई मैले इन्टरभ्यू गरेको छु नि त, तपाईँलाई म इन्टरभ्यू गरेको थिएँ नि त।
होइन यो विषय म बोल्दिनँ, होइन यो विषय म बोल्दिनँ,
अहिले त तपाईँको साथी होइन त प्रकाश भुजेल?
म प्रकाश भुजेल भाइसँग म बोलेको छैन,
चिन्छ कि चिन्दैन तपाईँले? चिन्छ कि चिन्दैन?
म चिन्दिनँ, मैले पहिल्यै नि म चिन्दिनँ भनिरहेको छु त, म चिन्दिनँ।
अहिले चिन्छ होला कि नचिन्नु?
उहाँले उहाँ आफै चिन्यो, म आफैले चिन्दिनँ, अरूले किन चिन्यो भने
खै उहाँलाई यसो भन्ने मैले कुरा गरेको थिएँ, उहाँले तपाईँको यस्तो यस्तो कुरा गरेको छ के हो भने, खै उहाँ दाईलाई सम्मान छ मेरो दाई, अब नचिने पनि म सलाम गर्छु
त्यो चाहिँ मैले हेरेको छुइनँ, उहाँले भनेको अब सम्मान गरेर मैले भिडियो पनि हेरेको छुइनँ।
दाई भनेर सम्मान गर्नुभएको तपाईँले।
तर एकचोटि
होइन, व्यक्तिको हिसाबमा उसले सम्मान गर्नुभएको तपाईँले।
हाम्रो भेट चाहिँ कसरी भयो भने जस्तो कलौटेले बोलाएर चाहिँ उहाँलाई होइन आउनु भएन, हाम्रोमा आउनु भएन, सुन्नु न, हाम्रोमा बोलाउनु भएको छ, अनि हाम्रोमा आएर यतापट्टि रानी महल भन्ने दोहोरी, म पनि फेरि त्यो दिन अब यसो अब एक्लै गएको थिएँ, एक्लै गएर त्यो एउटा बेल लिएर चट्ट एकछिन अब गीत, अब त्यहाँ त टिभी छ नि त, स्क्रिन ठुलो छ नि त, त्यहाँ गीत बजाइदिनुहुन्छ, त्यहीँ बस्नु।
आउनुभयो त तपाईँको दोहोरीमा?
फेरि ठ्याक्कै त्यही दिन त्यहाँ आएर भयो, फेरि हात पनि मिलायौँ हामीले, ह्यान्डसेक नै गऱ्यौँ। अनि ह्यान्डसेक गरेर फेरि ऊ पनि उता लाग्नु, म नि बसिरहेँ। अब त्यो हामी अनि यता केटाहरूसँग दुई चारजना केटाहरूसँग एकछिन बस्नुभयो, अनि उहाँले त्यो गीत पनि गाउनुभयो, दुई चार हजार कति हालिदिएर नि हिँड्नुभयो। अनि फेरि जाने बेला आउनु यता भने उहाँ आउनु भएन, उहाँलाई सायद बडीगार्डले नै आउन दिनु भएन होला, यता आउनु नि त बस्नु भनेको, उहाँ जानुभयो। अनि त्यहाँबाट चाहिँ मैले त्यो उहाँलाई देखाएको छैन।
त्यसपछि जे होस् राम्रै भयो भेटघाट चाहिँ तपाईँको राम्रै भयो त्यतिखेर चाहिँ।
त्यो राम्रो होइन, उहाँले अचानक हाम्रो भेट भयो, कस्तो भयो नि उहाँले नि अहिले सोद्धा हुन्छ भोलि गएर। ठ्याक्क म नि बसिरहेको थिएँ रानी महलमा, उहाँ पनि आउनु, हात चाहिँ मिलाइयो, उहाँले पनि भन्नुभएको छ हात
धेरै दुखी पीडितलाई सहयोग गर्ने प्रकाश भुजेल होइन, तपाईँले देख्नु पनि भएको छ, धेरैलाई सपोर्ट पनि गरेको छ। अब विरोध गर्ने त यस्तो हुन्छ, आफूलाई चित्त बुझेन भने विरोध गर्न पनि पायो। र उसले चाहिँ भन्थ्यो कि मैले त्यो मान्छेलाई चिनेकै छैन, त्यो मान्छेले मेरो यसरी विरोध गरेछ, म उसलाई त्यही पनि सम्मान गर्छु, दाई हो भन्ने कुरा गर्दै थियो कि उसले राम्रै कुरा गरे तपाईँको।
होइन, मलाई चाहिँ उहाँले मैले भन्नु खोजेँ, अब दोहोरीमा दुईवटा बेड छ भन्नुभयो होइन, अब हाम्रो दोहोरीमा अलिकति हाम्रो नि त्यो इमेज घटाएर बोल्नुभयो नि त। तेजेन्द्रको दोहोरीमा दुईवटा बेड मात्रै देखेँ, दुईवटा बोतल
नपत्याएको नि त तेजेन्द्र हिजोको दिनमा प्रकाशकै भुजेलले गर्दा उसको छोरालाई उपचार गराइदिएको त हो नि त उसले त।
त्यो होइन, त्यो मलाई नि त सुन्न, अलिकति उहाँले नि के बोल्नु पर्थ्यो भने मैले प्रकाश भुजेल भाइलाई के भन्छु नि, अब उहाँले अहिले उसको रोदी घरमा दुईवटा भन्दा बेड छैन भनेपछि अनि मलाई चाहिँ के भन्यो भने अब हामीले एक दिन मात्र त्यहाँ व्यापार होइन, 6 वर्ष भयो अहिले त्यहाँ हाम्रो दोहोरी सञ्चालन भएको, दुईवटा बेड त हामीले अहिलेसम्म लाइफमा पनि राखेको थिएनौँ, झनै हाम्रो 20-25 कार्टुन त बेड स्टकै हुन्छ नि।
उसले सुरुदेखि लास्टसम्म पुरो
त्यो कारणले गर्दा अलिकति त्यहाँ चाहिँ अलिकति उहाँले अलिकति दोहोरीलाई, अनि अर्को कुरो के भन्नुभयो भने एक अर्को इन्टरभ्यूमा भन्नुभएको छ, त्यो सचिनलाई ल्याएर त्यहाँ राख्यो भने त्यो होटल के अरे त्यो दोहोरीको साउ पनि उठाउने, त्यो बाल कलाकार त्यहाँ ल्याएर राख्न पाउँछ भन्नुभयो। सेम उसको बुवाले ल्याउने हो, उसको बुवाले नि त्यहाँ अब आज शुक्रबार बेलुका आउँदै हुनुहुन्छ, आज पनि सचिन भेटिन्छ होइन, उसको बुवाले ल्याउने हो, ऊ कलाकार पनि हो, कलाकारलाई त ल्याउनु पाइयो नि।
सचिन उसको मात्रै होइन नि त, सचिन भनेको त सबै जनताको छोरा हो नि त।
उसको त बुवा त तेजेन्द्र हो नि, मैले त जनताले बचाए पनि उसको बुवाको त अधिकार छ नि त।
हो, तर बचाएको त जनताले हो नि त, अधिकार त छ कि। तर सुन्नु न, अधिकार त ऊ बिरामी भयो, भोलि उसलाई गाह्रो भयो भने त भोलि काम लाग्ने भनेको प्रकाश भुजेल।
अनि मैले भन्नु त
सुरुदेखि लास्टसम्म के अरे प्रकाश भुजेलले उसको उपचार खर्च गरेको थियो, सबै गरेको थियो होइन। उसले राम्रै छ, उनीहरूको राम्रै थियो नि त पहिला त। अहिले एक्कासी के के भयो होइन, अहिले सम्बन्ध जे होस् नबिग्रोस्, राम्रै होस्।
अहिले सचिन भाइको राम्रै छ होइन, मैले नि एक दिन अस्ति शुक्रबार त्यही दिन ल्याउनु भएको थियो, राम्रो छ। अहिले जस तेजेन्द्रलाई मैले भनेको छु भाइ छोरोको अलिकति अहिले पहिलाभन्दा धेरै सुधार आएको छ होइन, अब यो शुक्रबार ल्याउँछु आज ल्याउँछु भन्नुभएको छ, अब के गर्नुहुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। अब उसले चाहिँ मैले नले भने हिजो मलाई भनेको थियो दाइ भोलि म शुक्रबार ल्याउँछु भने नल्याउ सक्छौँ होइन। अब उसलाई अलिक यो एडिटेड हुँदो रहेछ क्या बोल्नलाई, जस्तो एडिटेड भइरहेको छ बोल्नलाई अलिक गाह्रो, जस्तो क्यामेरामा बोल्नलाई गाह्रो भइरहेको छ, त्यो कारणले गर्दा नलिने भनेको छु मैले चाहिँ।
ए जस तपाईँको सल्लाह सुझाव दिनुभएको छ।
अब मैले सल्लाह सुझाव दिनुपर्छ, किनभने अब रातिको समय हुन्छ, अब फेरि कोठा टाढा छ, टोखामा छ, ल्याउन लैजा अलिकति त्यहाँ त्यो पनि झ्याउ छ, जम्मा त्यो पनि बोल्न सक्ने छैन। अहिले त्यस्तो अवस्था देखिनँ मैले अस्ति ल्याउँदा। अस्ति एक दिन त मैले मेरै घर राखेको, अब मेरै घरमा लगेर राखेँ। अलिकति त्यहाँ पनि अब ऊ अलिक फलफुलहरू बढी रुचि हुँदो रहेछ, त्यो फलफुलहरू खानिदिउँ, अनि भोलिपल्ट चाहिँ अनि ल भाइ लिएर जा भनेर अब त्यहाँ हामीले लिएर पठाइदिएको हो।
अब बिजनेसहरू त राम्रै छ तपाईँको अहिले होइन। तपाईँ अहिले फेरि एउटा गीत बनाउने सुरुवातमा हुनुहुन्छ अहिले चाहिँ, जस्तो कि अब आरके गीत भन्ने जस्तो कि म हुँ मेरो साथी कलौट भन्ने गीत कति चल्यो, कतिसम्म तपाईँहरूले चाहिँ त्यसको प्राप्त पाउनुभयो तपाईँले?
अब मेरो साथी आरके भन्ने अलिकति मलाई
यो गीत अलिकति गाएर सुनाइदिनु न दर्शक।
यसमा होइन, म यति मैले जाने, म आरके साथी कलौटे, म हुँ आरके, म हुँ आरके साथी कलौटे, यही भन्ने छ यो गीतमा चाहिँ।
फेरि अर्को गाउनु न, एक टुक्का
काले काले जुङ्गा, यो गीत चाहिँ विजय भाइले गाउँछ मलाई।
है गाउनु भने काले काले ल काले गाउनु गाउनु कति राम्रो आएको।
काले काले दिलवाले जुङ्गा पालेको, जाडको तालमा हिँड्छ यार बालबो सालेको, बालबो सालेको, म हुँ आरके, म हुँ आरके, मेरो साथी कलौटे भन्ने यही भएको छ होइन।
तरुनी बोकेको आरके वा कति राम्रो बोली त तपाईँको आवाज, तपाईँको त आहो लट्टै हो।
ठिक छ।
यही भिडियो हेरेर केटीहरू पछि लाग्ने के गर्नुहुन्छ दाइ तपाईँ?
अब केटी पछि लाग्नु भन्दैन, एकचोटि शर्मिलाले आज चुप्पा खाइदिनु पऱ्यो है। अब धेरै चुप्पा खाने भने यो केस भएको छ होइन, अस्ति सरिस्मालाई किन उसले सोचेको छ होइन, अब चुप्पा खाइदियो त के हुन्छ होला त, नखाइ
होइन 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 होइन, त्यस्तो होइन, दाजु बहिनीको हिसाबले खायो भने चाहिँ आफ्नो ठाउँमा छ, तर यस्तो यस्तो चुप्पा सुप्पा चाहिँ नखाऊँ, हाम्रो पनि फ्यामिली छ होइन।
दाजुबहिनी। अनि मैले के त मेरो सोचै हुँदैन,
फेरि भोलि मेरो पनि फेरि डिभोर्स होला, छोडिदिएला मलाई पनि फेरि। तँलाई त अरूले पो चुप्पा खाँदै त्यस्तै चाहिँ हुँदैन, हुँदैन हुँदैन।
छोड्दैन, हामी दाजुबहिनीको हिसाबले खाने हो होइन, त्यस्तो अनर्थ सोच्नु हुँदैन। मैले त्यस्तो हामी सोद्धा पनि सोध्दैनौँ। अब हामी भने नि फेरि घर फ्यामिली भएको।
हामी चाहिँ अब अन्तिमतिर छ क्या त, दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको? ल
अब दर्शकहरूलाई के भन्नु, अब गीत आइरहेछ बजारमा, मेरो साथी कलौटे हेरिदिनु होला, सबले अब नराम्रो कमेन्ट नगर्ने होला। शर्मिली बहिनीलाई र मलाई पनि त्यस्तो हामीलाई एउटा तुलना नगर्नु, बहिनी पनि राम्रो छ। कहिलेकाहीँ मिडियाले नै गरेर हामी यो ठाउँमा आएको छौँ, मिडियाले नराम्रो बन्छ र मिडियाले गरेर दर्शकलाई नराम्रो बन्छ। बहिनीलाई सबले माया गरिदिनु होला, बहिनी त्यस्तो छैन, मन एकदम मन साफ भएको बहिनी हो शर्मिला बहिनी। उहाँलाई किनभने अलिकति उहाँले नै अब आफ्नो स्ट्रङ त गर्नु पाउनुभयो, स्ट्रङ गर्नुपर्छ, स्ट्रङ गरेर आउनु भएको छ, कुनै एक रुपियाँ खाएर आउनु भएको छैन। उहाँले नि धेरै स्ट्रङ गरेर यो ठाउँमा आउनु भएको छ। र मेरो गीत पनि अहिले बजारमा छ्यापछ्याप्ती आएको छ, मेरो साथी कलौटे सबले हेरिदिनु होला।
मेरो दोरी पनि आइदिनु होला भन्ने,
मेरो चिनो रोधी घर है, फेरि विशेष गरी आज अब आरके कलौटे भेट्न चिनो रोधी घर नै आइदिनु होला। आकाश आज सचिन परियार नि आउँदै हुनुहुन्छ, आज
आज सचिन परियार पनि आउँदैछ त्यहाँ, विशेष गरी अझ कलौटे पनि छन् त्यहाँ।
कलौटे नै हुनुहुन्छ। अब हामी तपाईँहरूले कतिको माया बुझ्नु, हिजो एकजनाले के भने, हिजो म सानो कहानी भन्छु, जुन त्यो 15-16 जना चाहिँ त्यो क्यामेरामा चुप्पा खाएको देखेर त्यो मान्छेले चाहिँ कहिले मलाई भेट्नु भएको रहेछ कि एकजना म एकदम मेरो फ्यान भएर क्या।
चुप्पा खान हतार भयो होला दाइ।
अनि उहाँ चाहिँ ठ्याक्क फेरि म त्यहाँ गेस्ट हाउसमा बाहिर बसिरहेको थिएँ, अनि त्यहाँ वरिपरि 3 फन्को घुमेँ, मैले सोचेँ किन रुम्चा होला, मैले त्यो फिलिङ भयो। अनि तपाईँ आरके दाइ होइन हो भने त मलाई उचालेर पछारेर टेबलमा लगाएर ओहो दाइ तपाईँ म फ्यान हो भनेर त मलाई त के गरौँ के गरौँ भने निसासी नै बनाइदियो क्या। त्यस्तो होइन, उसलाई कहिले मलाई भेट्नु भएको रहेछ क्या। अनि उसले एउटा के भन्यो नि, तपाईँको एउटा म चाहिँ तपाईँको क्यामेरा जति त्यो देखियो नि, राजालाई पनि त्यति क्यामेरा खिचाएको थियो नि दादा त्यो भिडियोमा।
तपाईँ जे भयो नि अहिलेको हिसाबमा तपाईँ सेलिब्रेटी हुनु क्या दाइ?
सेलिब्रेटी त तपाईँहरूले नि बनाइदिएको हो नि मलाई, अनि तपाईँहरूले माया गरिदिनु।
सेलिब्रेटी सोच्नुपर्छ तपाईँले।
अब तपाईँले पनि एउटा टिकटक बनाइदिनु भयो, दुईवटा टिकटक बनाइदिनु भएको छ, मेरो गीतको पनि तपाईँले नै प्रमोसन गरिदिनु भएको छ। शर्मिला बहिनीले विशेष गरेर धन्यवाद छ यसमा। अनि अर्को हाम्रो शर्मिला श्रेष्ठ बहिनीले पनि विशेष गरेर धन्यवादै छ।
तपाईँ त अस्ति शर्मिला श्रेष्ठको दोहोरी पनि सम्मान जानुभयो,
त म त्यसम्म हो त्यहाँ म नि फेरि हाम्रो दुईजना भेट चाहिँ हो है, जम्का भेट चाहिँ म पनि पहिला गएको थिएँ, फेरि शर्मिला पनि पछि आउनु भएको थियो।
ऊ त मेरो साथी हो।
साथी हो, मेरो पनि साथी नै भएर आउनु दाइ भनेर गएको थियो नि, मैले पनि कहाँ चिनेको थिएँ र। अनि
शर्मिला श्रेष्ठलाई त चुप्प गर्नु भएन नि कतै, बहिनी मान्नुभयो।
मैले गरिनँ त्यो बहिनी होइन, अब चुप्पा गर्नु भने त्यो रमाइलो एउटा
शर्मिला श्रेष्ठको एउटा भिडियो भाइरल भएछ नि, त्यो यता आउनु रुम खाली छ भन्ने कुरा
रुम मिलाउनु पर्छ र दाइ आउनु, त्यो एउटा टोन बनाएको हो। त्यो खास उहाँले भनेको चाहिँ कृष्ण कडेललाई हो, दाइ यता आउनु सँगै बसौँ भने हो। त्यो चाहिँ के हो भने बिचमा टोन बनाइदिएर अनि सबैले चाहिँ अनि यता आउनुहुन्छ त्यति यति आउनु मात्रै भनेको छ नि त।
कस्तो टोन बनाएको नि त्यो,
त्यो टोन बनाएको एउटा, त्यो एउटा टोन, किनभने अब हाम्रो नेपालीको बानी अलिकति सानो चिजलाई नि फनी भयो, त्यो एउटा टोन भएको।
एउटा फन्नी भिडियो बनाइदिएको त्यो चाहिँ।
खास त्यो उसले आफ्नो व्यथा पोखाएको मान्छे हो होइन, उसले त यथार्थ कुरा गरे नि त। त कृष्ण कडेलले पनि गल्ती नगरे भन्ने मिल्दैन नि, छोरो मान्छे हामीले पनि गल्ती गरेका छौँ नि, छोरा मान्छे कसले गर्दैन। तर त्यो टोन भयो एउटा, दाइ यता आउनु न भन्दा उरुँदै भन्दाखेरि त्यसमै क्लिप ठ्याक्क अड्काएर अनि अरू दौडिने टोन बनायो। त्यसमा शर्मिलाले राम्रो, ऊ पनि राम्रो मान्छे हो, उसले पनि आफ्नो विधान आफ्नो कथाहरू बोक्न पाउँछ नि त, नराम्रो केटी होइन नि ऊ पनि।
हस् हस्, तपाईँलाई धन्यवाद दाई, समय दिनुभयो, तपाईँको राम्रो होस् होइन, तपाईँको गीतहरूलाई पनि शुभकामना दिन चाहन्छु म चाहिँ, अब आउने गीतहरूमा सफलता होस् दाइले।
आउनु अब अर्को मिडियालाई भन्नुपर्छ, अब मेरो शर्मिला बहिनीलाई नेक्स्ट टाइमको हिरोनी या मसँगै होइन, या मसँग उसलाई अब नेक्स्ट टाइमको हिरोइन राख्छु, कतिको कमेन्ट आउँछ के आउँछ नराम्रो नसोच्नु होला, रेली हो। अब आउने गीतमा शर्मिला बहिनीले म एउटा हिरोइनीमा खेलाउँछु है। यसमा चाहिँ मैले अहिले नै फेरि मिडियालाई बोलेको छु, यो पक्का गरेर छोड्छु। झनै अब हाम्रो 20-25 दिन अझै वेट लाग्न सक्छ, म अलिकति काहीँ बाहिर गयो भने त्यहाँबाट बहिनीलाई एउटा हिरो चाहिँ खेलाइदिन्छु। यसमा चाहिँ मैले बोलेको पक्का छ। हस् त, नमस्ते।
हस् हस्, thank you so much.